नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी पसलको व्यापारको व्यवसायको बारेमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामीले अपलोड गरेको भिडियोहरू तुरन्त तपाईँहरूले हेर्नको लागि र त्यसबाट धेरै ज्ञानगुणका कुराहरू जान्न, बुझ्न र सिक्नको लागि। हजुर, कुरा गरौँ जस्तै व्यापार पसलमा व्यापार व्यवसाय नहुनुको कारण र पसलमा व्यापार व्यवसायबाट घाटा खानुको कारण के हो भन्ने कुराहरूमा कुराकानी गरौँ। यसको मेन कारण भनेको चाहिँ विभिन्न त्यहाँ हामीले उपायहरू नगरेको हुनसक्छ। पसल ओपनिङका डेटहरूदेखि लिएर थुप्रै उपायहरू हुन्छन्। त्यसलाई चाहिँ हामीले कसरी निर्वाह गर्ने, कसरी हटाउने भन्ने कुराहरूमा थोरै कुराकानी गरौँ। जस्तै पसलमा व्यापार नभएर धेरै मान्छेहरू आत्तिनु पर्ने सम्भावना पनि हुन्छ, धेरै मान्छेहरू आत्तिनु पनि हुन्छ होइन। विभिन्न अब रेन्ट तिरेर बसेको पसलहरू हुनसक्छ, विभिन्न रेन्टहरू तिर्न सक्ने हुन्छ र कुनै बेला त यस्तो पनि आउँछ कि जस्तो रेन्टमा बसेको मान्छेहरूले त्यो रेन्ट पनि तिर्न नसक्ने अवस्था पनि आउँछ होइन। यसलाई चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ यस्ता समस्याहरूलाई, त्यो बारेमा थोरै कुराकानी गरौँ। जस्तै तपाईँले सोमबारको दिन चाहिँ सुन र चाँदीको नाग लिनुहोस्, तर डराउनु पर्दैन फेरि, सुन र चाँदीको नाग भन्ने बेलामा डराउनु पर्दैन। पूजा पसलमा चाहिँ पाइन्छ सुन र चाँदीको नाग भन्ने हुन्छ, त्यसलाई 200-300 कति रुपियाँ पर्ला। त्यो नाग सोमबारको दिन लिएर आउनुहोस् र एउटा सफा तामाको प्लेटमा राख्नुहोस्। तामाको प्लेटमा सुन र चाँदीको नाग राख्नुहोस् र त्यसमा पानी राख्नुहोस्। सोमबारको दिन राख्नुहोस्, बिहान नुहाइधुवाइ गरेर राख्नुहोस् र त्यस पछाडि कन्टिन्यू त्यो पानी त्यहीँ राखिदिनुहोस्, जहाँ राख्नु भएको छ त्यहीँ राखिदिनुहोस्, सफा ठाउँमा राखिदिनुहोस् र कन्टिन्यू मङ्गलबारसम्म त्यसलाई केही नगर्नुहोस्, नछुनुहोस् होइन। मङ्गलबारको दिन बिहान नुहाइधुवाइ गरेर चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो पानीले चाहिँ पसल वरिपरि सबै ठाउँमा छर्किदिनुहोस् र पसल वरिपरि सबै ठाउँमा छर्किदिनुहोस् र त्यो नागलाई चाहिँ लगेर सफा खोलामा के गरिदिनुहोस्, बगाइदिनुहोस्। र कसरी बगाउनुहोस् भन्दाखेरि फुल राख्नुहोस् एउटा टपरीमा, त्यो माथि नाग राख्नुहोस् र सफा खोलामा लगेर बगाइदिनुहोस्। यो गर्नुभयो भने तपाईँले एक दिन गर्नुभयो, धेरै दिन गर्नु पर्दैन यसलाई चाहिँ, एक दिन गर्नुभयो भने यसले केही समयपछि नै तपाईँको व्यापार व्यवसायमा धेरै नै रिजल्ट लिएर आउँछ, धेरै नै व्यापार व्यवसायमा बिजनेसलाई ग्रोथ गराउँछ, व्यापार व्यवसाय बढेर जानेछ यति काम गरिदिनु भयो भने। किनकि यो भनेको शास्त्रमा एकदमै राम्रो चिज हो। किनकि जस्तो काल सर्प दोषहरू, सर्प दोषहरू भन्ने सुन्नुभएको होला कुण्डलीमा होइन, त्यस्तै गरेर पसलमा पनि नाग दोषहरू हुनसक्छ होइन, त्यसले गर्दाखेरि बिजनेस हुँदैन। यति काम गरिदिनु भयो भने बिजनेस बढेर जानेछ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र व्यक्तिगत रूपमा ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ भने हामीले तल नम्बरहरू प्रोभाइड गरेका छौँ र वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, तल गएर हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।